हामी यही सोचिरहेको थियौँ, एउटा कुनै पनि टिमसँग, एउटै टिमसँग तिनचोटि त हार्न सक्दैनौँ कि, दुईचोटि पुगिसकेको थियो कि दुईचोटि हारेर आज त हामी जित्छौँ भनेर हामीले।
सुदूरसँग चाहिँ अब लास्ट टाइम दुइटा हारिसकेको भएर के थियो टिमको चाहिँ भित्र भावना?
हामी यही सोचिरहेको थियौँ, एउटा कुनै पनि टिमसँग, एउटै टिमसँग तिनचोटि त हार्न सक्दैनौँ कि, दुईचोटि पुगिसकेको थियो कि दुईचोटि हारेर आज त हामी जित्छौँ भनेर हामीलाई थाहा थियो।
आजको विनमा चाहिँ कुन फ्याक्टर महत्त्वपूर्ण रह्यो जस्तो लाग्छ?
सबसे महत्त्वपूर्ण के थियो भने हाम्रो विश्वास, टिमको विश्वास। हाम्रो फर्स्ट इनिङमा हाम्रो पनि प्लान थियो सुरुमा ब्याटिङ गर्नलाई, तर ब्याटिङ अब हामी टस हार्यौँ, तर अब हामी 200 चेज गर्ने हिसाबले मेन्टालिटीले आएको थियौँ। हामी त हाम्रो हिसाबले त अलिकति 10-15 उनीहरू पछाडि नै थियो।
टिमले चाहिँ आज यो सक्सेस पाउनुको पछाडि चाहिँ के हो, के थियो टिमको एकदम स्ट्रङ्गेस्ट पोइन्ट जस्तो लाग्छ?
हाम्रो अब टिममा सबैजनाले हामी एकअर्कामाथि विश्वास गरिरहेको थियौँ, तर पनि अब बिचको टुर्नामेन्टको बिचमा हामी एज अ लोकल प्लेयर हामी पर्फर्म गर्न सकेको थिएनौँ। अनि त्यसमाथि अब त्यसपछि मेरो इन्जुरी पनि भयो। तर अब हामीले जुन हिसाबले टिम बनाएको थियौँ सुरुदेखि नै हामी धेरै चेन्जेसहरू गरेनौँ होइन, अनि हाम्रो लोकल प्लेयरलाई नै ब्याक गरेको। अब सायद पर्फर्मेन्स हुन सकेन होला, तर पनि मलाई लाग्छ कि उहाँहरूले धेरै सिकेको होलान् होइन, लोकल प्लेयरहरूले पनि। अनि त्यो हाम्रो मेन टार्गेट चाहिँ के थियो भने यो टुर्नामेन्ट खासमा यो विदेशी प्लेयरहरूको लागि होइन, हाम्रो लागि हो कि स्पेसली। अनि हामीले चाहिँ राम्रो गर्नुपर्छ भन्ने हाम्रो सोच थियो र त्यही भएर पनि हामी लोकल प्लेयरहरूलाई ब्याक गऱ्यौँ।
तपाईँले आज मिस गर्नुभयो final match, how does it feel?
एकदम नराम्रो। यो नेसनल एन्थम मैले फर्स्ट टाइम रोपभन्दा बाहिर बसेर मैले नेसनल एन्थम गाउनु परिरहेको थियो। मेरो लागि एकदमै टफ थियो। म एकदमै हरेक बलमा मलाई नै प्रेसर फिल हुन्थ्यो। खेल्दाखेरि त्यति प्रेसर फिल हुँदैन जति चाहिँ बाहिर बसेर प्रेसर फिल भइरहेको थियो मलाई।
न जनकपुरवासीमा, जनकपुरमा एकदम धेरै उत्साह छाइसकेको छ। जनकपुरवासीलाई, जनकपुरको यो प्रदेशलाई र फ्यानहरूलाई चाहिँ एज अ क्याप्टन के भन्न चाहनुहुन्छ?
हामी जब हाम्रो जर्सी रिभेल भएको थियो जनकपुरमा, त्यति बेला नै र्याली निकाल्ने कुरा थियो, तर मैले त्यहाँ मैले नै हाम्रो ओनरहरूलाई भने कि हामी अहिले र्याली निकाल्दैनौँ, हामी जितेर आएपछि प्रदेशको 8वटै जिल्लामा हामी र्याली निकाल्छौँ।
ओके, जनकपुर जाँदै हुनुहुन्छ अब?
जान्छौँ, जनकपुर जान्छौँ हामी, सप्तरीदेखि लिएर यतातिर पर्सासम्म हामी पुरै र्याली निकाल्ने।
Huge congratulations. Thank you very much. Thank you.
Thank you so much. Feel हुने कुरै छैन।
एक सेकेन्ड।
चलाउनु।
Congratulations.
Thank you so much.
First time title जित्नु भएको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागेको छ होइन, जसरी हामीले खेले सोचेका थियौँ, जुन टार्गेट थियो त्यो पुरा भयो, एकदम खुसी लागिरहेको छ।
सुदूरसँग दुईचोटि हारिसकेको हिसाबले चाहिँ होइन, कस्तो लागिरहेको थियो?
त्यस्तो प्रेसर थिएन, अब नर्मल गेम खेल्ने भन्ने सोचेर आएको थियौँ होइन। अब एउटा नर्मल प्लान गरेर आएको थियौँ, सो त्यो भयो पनि। इन्डिभिजुअल मैले जस्तो सोचेको थिएँ त्यसरी नै भयो, सो त्यसले गर्दा एकदमै राम्रो रहेछ फिल एकदम बेटर।
सो ओभरअल चाहिँ टुर्नामेन्ट तपाईँको लागि कस्तो रह्यो?
एकदम मैले सोचे अनुसार एक दुईवटा म्याचमा भएन, अदरवाइज जति पनि म्याचमा जसरी प्लान गरेको थिएँ सबै राम्रो भइरहेको थियो र सो त्यसले गर्दा चाहिँ ओभरअल भन्दाखेरि टुर्नामेन्ट मैले सोचे अनुसारै भयो भनौँ, राम्रो भयो।
पर्फर्मेन्सलाई चाहिँ कसरी लिनुभएको छ?
एकदमै खुसी लाग्छ, जसरी मैले जुन होल टुर्नामेन्टमा पर्फर्मेन्स गरेको छु त्योबाट एकदमै खुसी छु। होप कमिङ डेजमा पनि यसरी नै अझ नेसनल लागि पनि गर्नेछु।
बाइक जित्नु भएको छ, कस्तो भइरहेछ?
एकदमै खुसी, एउटा होइन बाइकभन्दा पनि एउटा आफ्नो टिमलाई जिताउन पाएँ, आफ्नो मैले कन्ट्रिब्युट गरेर मेरो टिम फाइनल जितेको छ, सो त्यसले गर्दा एकदम खुसी लाग्छ। र बाइक पाउँदा त्यो सँगसँगै बाइक पाउँदा एकदम खुसी लाग्छ।
ओभरअल चाहिँ यो एनपिएलले चाहिँ नेपाली क्रिकेटलाई कस्तो अर्थ राख्छ, यसले कस्तो महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ?
अफकोर्स एकदमै लाइक हुन्छ नि एउटा ठुलो भूमिका खेल्छ, किनभने हामी जसरी अब ठुल्ठुला प्लेयर आउनु भएको छ, उहाँहरूसँग ड्रेसिङ रुम सेयर गऱ्यौँ, उहाँहरूसँग धेरै कुरा सिक्न पायौँ, कसरी कति बेला कसरी खेल्ने, कसरी कसरी इनिङलाई बिल्ड गर्ने, कसरी मेन गेमलाई कसरी इम्प्रुभ गर्ने भन्ने कुरा धेरै कुरा सिक्न पायो। त्यसले गर्दा चाहिँ एकदमै इफेक्टिभ हुन्छ र पछि गएर हामीलाई एकदमै हेल्प गर्छ यसले।
जनकपुरवासीलाई र स्पेसली चाहिँ जुन फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Thank you सबैजनालाई, जतिजना जनकपुर बोल्ट्सको फ्यान हुनुहुन्थ्यो र समग्र सम्पूर्ण नेपाल एनपिएललाई फलो गर्दै सपोर्ट गर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद। अब कमिङ डेटमा पनि यसरी नै सपोर्ट गरिदिनु होला। Thank you, thank you.
Of course, absolutely amazing, amazing feeling. I mean, I don't have any words to describe that. I mean, credit goes not only me, credit goes to all the players and the management staff, supporting staff who helped us throughout the tournament. Yeah, I mean, actually this is a team win, not only one person win. Yeah, it's a team win and amazing.
It's not the first time you played such innings here at TU and in the finals. How different was it from the last edition?
I mean, this year was I would say it's a really successful league. I know, like, even I'm getting So many messages from other countries as well when they are flying. Like everyone is watching NPL from all around the world, even coffee shops, even airports. Like, I mean, this is a really good start for Nepal cricket, and I know like ICC, their eyes on this league as well. I hope it will keep better and better in the future, and this is good for the Nepali cricketers as well.
How big of a pressure it was? You had lost two matches against the Royals and they put 184 on the board. What was the talk between you and Asif while going in the middle to chase the
Yeah, that is the easiest thing because we know there is nothing to lose, right? There's nothing to lose. Just, I mean, we know if we want to win the finals, we just need to maximize the power play because, yes, I mean, last 4 games we only depended on Jimmy Neesham, and then first 4 games, me and Asif and some others came to scores. Just we went there with a clear head, clear mind. Whatever the bowlers they are bowling, just go for it. We just want to capitalize the power play, and then it's easier for the other batsmen who come into batting. So actually, Asif gave me a really good hand. Really, he played a really good knock. Even I told him, just keep it easy. No need to worry. It's a do or die game. There is nothing to lose. Just go for it.
You were very animated when Mohsin got out just before drinks. What was the talk in that period?
Yeah, actually, I think we got 14 runs for that last over, and then that was before the strategic timeout, the last ball. So yeah, that's why I got a little bit mad because he's a really good player, like one of the best players, because I know him for last 3 years. Me and him play in USA for together as well. So yeah, that's why I got a little bit frustrated because I knew like if someone is coming to bat there, it's not easy to adjust for the conditions. But luckily, Harsh gave me a good hand as well. So I mean, yeah, absolutely nice, good feeling.
You are much in demand in Nepal, and we heard that other franchises were also contacting you, but you stayed with the same manager. Was there any reason behind that?
Yeah, because I played with the same under same management for Zim Afro T10 as well. And then I have a good relationship with these guys, and then other local tournaments I'm playing with them because I know them for very well, even for last 3 years. So those guys are like, some guys are like my brothers and families. And then the good thing is they just keep trusting me. So it was a really help for me to go there and play freely my game. So yeah.
Thank you.
Thank you.
त्यो रिस्क पनि लियौँ भने मिडल अर्डरमा छौँ ब्याट्सम्यानहरू, त्यसलाई कभर गऱ्यौँ र पहिलाको म्याचेसहरूमा पनि उनीहरूलाई जिमीपछि हामीले जिमीको एउटा सपोर्टिङ रोलमा हामीले युज गरेको छौँ र एकदमै खुसी लाग्छ कि अन्डर 19 प्लेयरहरू ल्याएर यो लेभलमा स्टेबल गरेको।
एउटा इन्डिभिजुअल क्वेसन के, यो टुर्नामेन्ट अगाडि खासै चम्किनु भएको थिएन, आज फाइनलमा आएर चाहिँ एकदम चर्चमा आउनु, यो फाइनललाई नै बाँकी राख्नु भएको थियो कि?
मलाई त लाग्दैन दाइ मैले केही गरेँ आज, जति मैले आफूबाट एक्सपेक्ट गरेको थिएँ अझ पनि त्यो हुन सकेन। स्टार्ट पाएर त्यसलाई जहिले पनि मेरो रुल त्यही हुन्छ कि स्टार्ट पाइसकेपछि त्यसलाई फिनिस गर्ने गेमलाई, र आज पनि त हुन सकेन। सो त्यति धेरै आफ्नो पर्सनल पर्फर्मेन्सबाट खुसी छैन, तर टिमले जित्यो त्यसमा चाहिँ खुसी छु।
आसिफ, टिममा आफ्नै दाइलाई जितेर टाइटल जित्नु भएको छ होइन, फ्यामिलीमा चाहिँ कुरा भएको छ कि छैन? अभियसली भर्खरै जित्नु भएको छ होइन, त्यो दाइलाई जितेर अब एउटै घरमै जाँदैछ ट्रफी होइन, के कस्तो लाग्दैछ त्यो चाहिँ?
फ्यामिली पोइन्ट अफ भ्यूबाट त राम्रै हो, जसले जिते पनि ट्रफी चाहिँ घरमै गइरहेको छ, तर टिमको पोइन्ट अफ भ्यूबाट जित्न एकदम जरुरी थियो हामीलाई र दुईचोटि हारिसकेको थियौँ र त्यो बाहिर भेट्दाखेरि पनि मलाई एकदम गाह्रो बनाइसक्नु जहिले पनि त्यो स्लेज गर्ने मलाई अफ the field पनि, त्यसले गर्दा मलाई रिस पनि उठिरहेको थियो बाहिर, तर अहिले फाइनल जितिसकेपछि अब म स्लेज गर्छु।
यो उपाधि चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
जति पनि हाम्रो सपोर्टर हुनुहुन्छ, जनकपुर बुल्सलाई सपोर्ट गर्ने सुरुदेखि नै, फर्स्ट डेदेखि नै उहाँहरूलाई सबै यो जितेको क्रेडिट उहाँहरूलाई जान्छ।